नतिन्जेलसम्म यो सरकारले हाम्रो पसिना सुकाउन चाहन्छ, रगत माग्छ भने पनि हामी यही सडकमा रगत दिन तयार भएर आएका छौँ।
सर्वोच्च अदालतले 3 दिनभित्र विद्यालय खोल्न भनिसकेको छ। स्थगित भएको कक्षा 12 को परीक्षा नसार्न पनि भनिसकेको छ। अबको अवस्थामा शिक्षकहरूको आन्दोलन जारी रहिरहँदा सरकारले कसरी लिन्छ?
सर्वोच्च अदालतको आधिकारिक हामीसँग केही पनि आएको छैन।
अहिले हतारिएर प्रतिक्रिया व्यक्त गर्नुको कुनै अर्थ छैन। के होला कसो होला, अदालतको आदेश त सबैले मान्छन्, मान्नु पनि पर्छ।
यदि हामी जस्ता मानिस सरकारमा थियौँ भने यो आन्दोलन 5 दिनभन्दा अगाडि बढाउन दिने थिएनौँ। हामी आएर चाहिँ हजुरहरूको माग के हो भन्ने थियौँ भन्ने मलाई लाग्छ।
24औं दिनको आन्दोलन यति बेला माइतीघरदेखि बानेश्वरतर्फ अगाडि बढिरहेको दृश्यमा देखिरहनु भएको छ। शिक्षकहरूको सङ्ख्या उति नै छ, व्यापक मात्रामा हजारौं शिक्षकहरू सडकमै छन्। सरकार वास्तवमा दबावमा पुगेको हो त?
यति बेलाको परिस्थितिमा हामीभन्दा राज्य जिम्मेवार बन्नु पर्यो क्या।
3 दिनभित्रमा शिक्षकको माग पुरा गर अनि पढाइदेऊ भनेपछि त यति राम्रो निर्णय कसले मान्दैन, मानिहाल्छ नि।
अब वार्ता मार्फत हुन्छ कि कसरी निर्णायक मोडमा पुर्याएर 3 दिनभित्रमा विद्यालय खुल्छ त?
यो दुःखको अवस्था यदि सरकारले सुनेन भने हामी घर जान तयार छैनौँ, हामी कक्षा कोठामा जान तयार छैनौँ।
पैसाको कुरो, बजेटको कुरो, यो बकवास हो। यो सरकारले फन्डा मचाएको मात्रै कुरो हो।
नेपाल सरकारले हामीलाई त्यसै तपाईँहरू फर्कनुहोस् भनेर हामीलाई थकाएर धम्काएर फर्काउन त खोजिरहेको थियो।
यसरी ठप्प कान पारेर सरकार बस्दाखेरि अचम्म लाग्छ।
नमस्कार, म कृष्ण कटेल। 24औं दिनको शिक्षकहरूको आन्दोलन, सर्वोच्च अदालतको एउटा निर्णय, अब 3 दिनभित्र विद्यालय खोल्नुपर्ने सर्वोच्च अदालतको निर्णय छ।
मेरो फणिन्द्र प्रसाद धिताल, धनकुटादेखि।
कहाँदेखि हजुर?
जागिर खाएको अहिले 35 वर्ष लगभग। थाकेका छैनौँ, हामी थाक्नेवाला छैनौँ। अब हाम्रो शिक्षण पेसामा लगभग 60 वर्षको उमेर पार गर्न लागिसकियो, तर पनि सरकार यसरी कान ठप्प पारेर बसेको छ। यो साह्रै अन्यायपूर्ण अवस्था चाहिँ हामीले भोग्नु परेको छ। यो अवस्था अब आगामी दिनमा चाहिँ कसैले पनि भोग्नु नपरोस् भन्ने चाहनाका साथ हामी आन्दोलनका मोर्चामा डटिरहेका छौँ।
24औं दिनको आन्दोलनमा छौँ। नेपाल शिक्षक महासङ्घका अध्यक्षज्यू लक्ष्मी किशोर सुवेदी अग्रपङ्क्तिमा हुनुहुन्छ। नमस्ते हजुर।
नमस्कार।
अब सर्वोच्च अदालतको निर्णयलाई नेपाल शिक्षक महासङ्घले मान्छ कि मान्दैन?
होइन, अब त्यो निर्णय भएको भन्ने कुरा सामाजिक सञ्जाल मार्फत जानकारीमा आएको छ। प्रारम्भिक हेर्दाखेरि त्यो नेपाल सरकारका लागि दिएको आदेश जस्तो हामीलाई लाग्छ।
हजुर।
अब नेपाल शिक्षक महासङ्घसँग सम्बन्धित रहेछ र हामीलाई रहेछ भने हामीलाई पनि पत्र आउला। हामीलाई पत्र आएपछि बैठक बस्छौँ, त्यसपछि हामी औपचारिक प्रतिक्रिया व्यक्त गर्छौँ। अहिले यो बारेमा हतार गरेर भन्नु उचित हुँदैन।
नेपाल शिक्षक महासङ्घकी उपाध्यक्षज्यू हुनुहुन्छ
अध्यक्ष
नानुमाया पराजुली हुनुहुन्छ सहअध्यक्षज्यू। नमस्ते म्याम।
हजुर नमस्कार।
तपाईँहरू सर्वोच्च अदालतको निर्णय मान्ने कि नमान्ने?
सर्वोच्च अदालतको निर्णय भनेको सर्वोच्च अदालतले हामीलाई विपक्षी बनाएर त्यो अन्तरिम आदेश जारी गरेका छैन।
हजुर। हजुर
त्यो के छ त भन्दा नेपाल सरकारलाई शिक्षकका जायज मागहरू पुरा गरी शिक्षकहरूलाई चाहिँ कार्यक्षेत्रमा फर्काइदिनु भन्ने कुरा हामीले बुझेका छौँ होइन।
हजुर हजुर हजुर।
त्यसको लागि हामीसँग सर्वोच्च अदालतको आधिकारिक हामीसँग केही पनि आएको छैन। त्यसैले आधिकारिक नेपाल शिक्षक महासङ्घसँग नआइसके पछाडि त्यसको बारेमा हाम्रो आधिकारिक धारणा चाहिँ हाम्रो अहिलेसम्म बनिसकेका छैन।
नेपाल शिक्षक महासङ्घका उपाध्यक्षज्यूसँग छौँ रामप्रसाद पोखरेल। नमस्ते हजुर।
नमस्कार। सर्वोच्च अदालतले शिक्षकका मागहरू पुरा गर्नु र शिक्षकलाई पढाउन पठाउनु भनेको छ, अत्यन्त राम्रो कुरा छ।
हजुर।
सरकारले हाम्रो माग पुरा गरिदिन्छ, 3 दिनभित्रमा हामी विद्यालय जान्छौँ।
सर्वोच्चको निर्णय सरकारलाई दबाब हो कि शिक्षकहरूलाई पनि दबाब हो?
त्यो सरकार सर्वोच्चको निर्णय चाहिँ सरकारलाई दबाब हो, हामीलाई आग्रह हो।
तपाईँहरूले पनि त सम्मानित अदालतको निर्णयलाई त गम्भीरतापूर्वक लिनु पर्ला।
होइन, निर्णय नमान्ने कुरै छैन नि त।
सरकारले गरेन भने 14 दिन पनि तपाईँहरू सडकमै हुनुहुन्छ।
सरकारले नगरे त सर्वोच्चले फेरि उसलाई ताकत गरिहाल्छ नि, सर्वोच्चले फेरि ताकत गरिहाल्छ नि उसलाई।
यदि हामीलाई त्यो स्थानमा चाहिँ जनताले पुर्याउँछन् भने 24औं दिनसम्मको नेपाली शिक्षाकर्मीहरूको यो आन्दोलन सबैभन्दा बौद्धिक तत्त्व चाहिँ यसरी सडकमा भौतारिन दिने थिएनौँ। यो कुरा ग्यारेन्टी र च्यालेन्ज गर्न चाहन्छु सरकारका बस्नेहरूलाई।
तर शिक्षकले त मेरो गोरुको बाह्रै टक्का गर्नु पर्यो नि त।
12 टक्का होइन, हजुरहरूले पनि उहाँहरूसँग सोध्नुहोस्। हामीले पटक पटक 82मा पनि हामीले 72मा पनि हामीले चाहिँ आन्दोलनका लागि यही कुरा माग पुरा गरौँ भनेर सम्झौता गरेका छौँ। त्यस पछाडि
पटक पटक।
380मा पटक पटक गरिकन 3 पल्टसम्मका सम्झौताहरू सबै चाहिँ दस्तावेज
अब त निर्णायक वार्ताको लागि सरकार पनि दबावमा पुगेको होला। अब आज वार्ता छ भन्ने हामीले सुनेका छौँ, आज निर्णायक आन्दोलन हुन वार्ता हुन सक्छ?
होइन, सरकारको कुरा सरकार जान्दो होला होइन, सरकारले जान्ने कुरा हो, हाम्रो कुरा हामी जान्दछौँ। वार्ता हुँदैन भनेर हामीले भनेका छैनौँ। ठुला ठुला युद्ध त वार्तामा समाधान हुन्छन् भने यो त हामीले शिक्षा ऐन जारी गराउनका लागि गरिएको आन्दोलन हो। अब वार्ता तर सँगै के हो भने हामी वार्ता निष्कर्षका लागि गर्ने हो, वार्ताका लागि वार्ता गर्ने होइन। सरकारबाट पहल भए हामी भेटघाट गर्छौँ, छलफल गर्छौँ अनि सबै कुरा आम नेपाली शिक्षक कर्मचारीको मनसाय बमोजिम अघि आउने देखियो भने निर्णायक वार्ता गरेर टुङ्ग्याउँछौँ। अघि आउने देखिएन भने हामी यथावत आन्दोलनमा रहन्छौँ। हाम्रो त कुरा प्रष्ट छ।
हजुर
तर हामीले बाहिर चाहिँ मिडियामा देखेको के हो भने जुन नेपाल सरकारले शिक्षकहरूका जायज माग 3 दिनभित्रमा सम्बोधन गरेर कार्यक्षेत्रमा पठाइदिनु भन्ने चाहिँ हामीले बुझेका छौँ।
हजुर, यो अवस्थामा भनेपछि तपाईँहरू बाध्यकारी हुनु भएन, सरकार बाध्यकारी हो यो विषयमा?
बाध्यकारी हो त। हामी आज 24औँ दिनसम्म हामी सडकमा छौँ। हामीले विद्यालय शिक्षा ऐन को चाहिँ जारी गर्ने माग राखेका छौँ। विगतमा भएका सहमतिहरू कार्यान्वयन हुने गरी विद्यालय शिक्षा ऐन जारी गरियोस्, जसमा के हुनुपर्छ भन्दा विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन चाहियो भनेका छौँ हामीले।
हजुर
त्यो मागका साथ हामी आएका छौँ।
हजुर
त्यो हामी राज्यसँग, नेपाल सरकारसँग हाम्रो माग राखिराखेका छौँ। अहिलेसम्म हाम्रो माग सम्बोधन भएको छैन। सरकारले तत्परता देखाएर जति सक्दो चाँडै हाम्रा विगतमा भएका सहमतिहरू कार्यान्वयन हुने गरी विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन जारी गरिदियो भने हामी यही सडकबाट नेपाल सरकारलाई धन्यवाद दिएर हामी कार्यक्षेत्रमा फर्कन्छौँ।
हजुर। सम्मानित सर्वोच्च अदालतको यो फैसलाबाट, यो आदेशबाट सरकारले के गर्छ त्यसमा भर पर्ने भयो त्यसो भए।
एकदम एकदम।
भनेपछि 3 दिनभित्र तपाईँहरूले चित्त बुझ्दो केही सरकारले ठोस काम।
हाम्रो चित्त बुझ्दो होइन, सरकारकै चित्त बुझ्दो सहमति पहिले गरियो छ। हाम्रो त नबुझ्दा नबुझ्दै पनि पहिला give and take
अब आज छ नि, आज
give and टेकको नियमअनुसार हामीले केही केही छोडियो। सरकारले चित्त बुझ्ने सहमति हामीले पहिले गरिएको छ। त्यो भएर तपाईँहरूलाई चित्त बुझेका सहमति अहिले कार्यान्वयन गरिदिनुहोस् भनिएको छ। सरकारले सहमति गर्दाखेरि संविधान अन्तर्गतै रहेर सहमति गरेको छ। संविधान अनुकूल सम्बोधन गर्न पर्ने माग सम्बोधन गर्नु भन्ने सर्वोच्च अदालतको फैसला सरस्वती हेर्दा आएको छ। त्यसले गर्दाखेरि सरकारले गरेको सहमति त संविधान अन्तर्गतै रहेर गर्छ। यदि सजिलो प्रश्न कुरो छ, यो एकदम राम्रो कुरो लागेको छ मलाई।
हामीलाई चाहिँ पूर्ण रूपले लेखिउन् र नयाँ ऐन जारी होस्। हामी शुभकामना दिएर ऐन गोजमा लिएर घर जानेछौँ। हाम्रो शिक्षण पेसा लगातार अगाडि बढाउनेछौँ अग्रगामी रूपले।
यो पक्की सडक तातिरहेको छ, घाम चर्किरहेको छ। तपाईँ कति वर्षको हुनुहुन्छ?
म अहिले 58 वर्षमा लाग्दैछु।
थकित हुनुहुन्न?
थकित छैन। म आन्दोलन नलिकन साथीहरू नफर्क्यौँ भन्छु, सबैलाई आह्वान गर्न चाहन्छु।
ऐन नली जानुहुन्न,
ऐन नली हामी फर्किने अवस्थामा छैनौँ। हामी चाहिँ ज्यादै पीडित छौँ, हामी ज्यादै चाहिँ दुःख पाएका छौँ, सडकमै बसिरहनेछौँ।
सडकमै हुनुहुन्छ। तर
जतिन्जेलसम्म हामी यो आन्दोलनको मोर्चामा रगत रहेसम्म डट्नेछौँ। यो
सबैले बुझेको, तपाईँले नै बुझेको, सम्मानित सर्वोच्च अदालत भनेको राज्यको सबैभन्दा माथिल्लो सर्वोच्च न्यायालय हो, जसले अबको चौथो दिनबाट विद्यालय सुचारू गर्नु भनिसकेको छ।
हजुर भनिसकेको छ। यदि सरकारले हामीलाई त्यो किसिमको वातावरण दियो भने हामी आजै भोलि नै फर्केर जाने तयारीमा छौँ। हामीले भनिरहेकै छौँ, जहिले हामीलाई शिक्षा ऐन दिनुहुन्छ सरकार, हामी त्यही दिन बेलुका हामी आफ्नो आफ्नो गन्तव्यमा फर्किनेछौँ। हामीले यो कुरा बारम्बार बारम्बार भनिरहेका छौँ।
अब सबैलाई थाहा के छ भने सर्वोच्च अदालतको निर्णय सरकारले पनि मान्छ, जनताले नै मान्नुपर्छ भन्ने सबैलाई थाहा छ। आम अभिभावक विद्यार्थीले के सोचेका छन् भने अबको 3 दिन पछाडि विद्यालय खुल्छ। त्यो अवस्थामा पुग्न त सरकार मात्रै होइन, तपाईँहरू पनि लचिलो बन्नु पर्ला नि।
होइन, एक त त्यो विपक्षीका नाममा जारी भएको आदेश हो, त्यहाँ जे जसकोलाई विपक्षी बनाएर हालिएको थियो त्यो विपक्षी हामी होइनौँ हाम्रो प्रारम्भिक बुझाइमा। तर त्यो औपचारिक रूपमा जानकारी प्राप्त नभइकन त्यसबारेमा के होला कसो होला, अदालतको आदेश त सबैले मान्छन्, मान्नु पनि पर्छ। लोकतन्त्र भनेको न्यायपालिकाको आदेश त जम्मैका लागि अनिवार्य हो। तर त्यो आदेश के हो, त्यसको व्याख्या के हुन्छ, त्यो औपचारिक रूपमा प्राप्त भएपछि मात्रै त्यसको बारेमा प्रतिक्रिया व्यक्त गर्ने। अहिले हतारिएर प्रतिक्रिया व्यक्त गर्नुको कुनै अर्थ छैन।
त्यो एक सूत्रीय माग पुरा गरेर सरकारले हामीलाई बिदाई गर्यो भने हामी जान्छौँ।
तपाईँहरू आफ्नो मागमा केही कम्प्रोमाइज त गर्नु पर्ला नि म्याम।
होइन, यस्तो छ, अहिले हाम्रो के छ त भन्दा नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले जो 75 सालमा, 78 सालमा, 80 सालमा नेपाल सरकारसँग सहमति गरेका छौँ।
24औं दिन।
सहमति भनेको के हो भने नेपाल सरकारले हामी यति तपाईँहरूको माग मुद्दा हल गर्न सक्छौँ भनेर उहाँहरूले सहमति गर्नुभयो हो है। त्यसैले हामीले त के बुझेका छौँ भने उहाँहरूले गरेको सहमति विगतमा हामी पुरा गर्न सक्छौँ। यो सरकारको यो मागहरू पुरा गर्नको लागि नेपाल सरकार तत्पर छ, सक्षम छ, औकातले भ्याउँछ भनेर हामीसँग सहमति भएको हो। त्यसैले त्यसै अनुरूप नेपाल सरकारले मनन गरेर हाम्रा विगतमा भएका सहमतिहरू पूर्ण रूपमा कार्यान्वयन हुने गरी विद्यालय शिक्षा ऐन जारी गरिदिनुपर्छ।
आज संसद अधिवेशन आह्वान छ, शिक्षा विधेयक सरकारले ड्राफ्ट त्यहाँ लग्यो भने, पेश गर्यो भने तपाईँहरू फर्किनुहुन्छ?
सरकारले पहिला हामीलाई आश्वस्त गराउनु पर्यो कि प्रशासनिक धाराबाट, मन्त्री परिषदबाट गर्न पर्ने, शिक्षा मन्त्रालय, गृह मन्त्रालय र मन्त्री परिषदबाट गर्न सक्ने हाम्रा मागहरू के के हुन् त्यो माग पुरा गरिदिनु पर्यो।
हजुर।
एक नम्बर। त्योमा समेट्न नसकेको माग विद्यालय शिक्षा ऐनमा चाहिँ समाविष्ट भएका छन् र अन्तिम अन्तिमतिर पनि पुगेको छ। हो, त्यो चाहिँ संसदमा तुरुन्त मेरो विचारमा 2 दिनभित्र दर्ता हुन सक्छ उहाँहरूले चाहने हो भने। त्यो दर्ता हुने बित्तिकै र चाहिँ पूर्णतया आश्वस्त गराउनु भयो भने हाम्रो आन्दोलन चाहिँ फरक तरिकाको, फरक स्वरूपमा हामी आन्दोलन गर्छौँ। तर हामीले के भनेका छौँ भने हामीले विद्यालय शिक्षा ऐन जारी नभएसम्म हाम्रो आन्दोलन रोकिँदैन।
स्थायी टिचर तपाईँलाई त पुगिसरी आएको रहेछ त।
स्थायी नै हो। होइन, पुगिसरी आए पनि यो आजको लागि मात्रै होइन, मेरो लागि मात्रै होइन, यो चाहिँ नेपाल अधिराज्यभरिका लागि हामीले ऐन बिना पञ्चायती ऐनका आधारमा अहिलेसम्म शिक्षण गरेका छौँ। हाम्रो देश चाहिँ डमाडोल स्थितिमा पुगिसक्यो, नेतृत्व वर्ग सही काम गरेको जस्तो हामीलाई लागेको छैन। हामी चाहिँ नयाँ शिक्षा ऐनको पर्खाइमा यतिका दिनसम्म यहाँ सडकमा भौतारिनु परेको छ, बाध्यता छ।
हो, पञ्चायतकाल ढाल्ने, बहुदलीय प्रजातन्त्र पुनर्स्थापना गर्ने समय आसपास जागिर खानुभएको छ तपाईँले, होइन?
हजुर हजुर, 45 सालको शिक्षा आयोगले हामीलाई पास गरायो।
पास गरायो, तर 28 सालको शिक्षा ऐनबाट अहिलेसम्म चलिरहेको छ मुलुक।
चलिरहेको यो चाहिँ ऐन छ। यो ऐनलाई फेर्नका लागि हामी आन्दोलनमा लगातार लागिरहेका छौँ।
नवनियुक्त शिक्षा मन्त्रीसँग कतिचोटि वार्तामा बस्नुभयो अहिलेसम्म?
अहिलेसम्म त बसेको छैन।
आह्वान गर्नुभएको छैन उहाँलाई?
होइन, अब कुरा आयो औपचारिक भने हामी जान्छौँ, भेट्छौँ, त्यसमा के कुरा छ र?
अहिलेसम्म औपचारिक जानकारी आएको छैन
होइन, जस भेट भएको छैन, भेट भएको छैन।
भनेपछि अहिलेका शिक्षा मन्त्री पनि गम्भीर छैनन् भन्ने बुझ्यो।
होइन, भर्खर काम थाल्नु भएको छ, त्यति सजिलै नवनियुक्त मन्त्रीलाई टिप्पणी, नकारात्मक टिप्पणी गर्नु उचित हुँदैन। मैले त हिजै पनि भनेको छु धेरै मिडियामा, मैले शरीरको कद हेरेर, उचाइ हेरेर, बाहिरी रूपरेखा हेरेर अथवा कुनै आग्रह पूर्वाग्रहमा गरेर व्यक्तिको बारेमा टिप्पणी गर्ने हाम्रो चलन छैन। हामी कामलाई हेरेर टिप्पणी गर्ने हो। काम त उहाँले थाल्नै पाउनु भएको छैन, अहिले टिप्पणी गर्नु हतारो हुन्छ, अहिले टिप्पणी गर्दैन।
जहाँसम्म लाग्छ सरकारले एउटा खाका तयार गरेर अब यो 3 दिनभित्र त केही न केही तपाईँहरूलाई प्रस्तुत गर्छ होला, त्यसमा तपाईँहरू मान्नु भएन भने त जबरजस्ती तपाईँलाई फर्काउँछ होला नि त।
धन्यवाद आदरणीय महासचिवज्यू।
त्यस्तो होइन, जबरजस्त भन्ने कुरा काहीँ हुँदैन।
हजुर।
आज हामी 24औं दिनमा छौँ।
त्यो जबरजस्त फर्काउने भए हामी आज 24औं दिन, हाम्रो आन्दोलन त 84 दिन भइसक्यो हो।
सम्पूर्ण साथीहरू, हाम्रो आन्दोलन निरन्तर रहनेछ। जबसम्म शिक्षा ऐन आउँदैन तबसम्म हामी सडकबाट घर जाने छैनौँ।
यही 2081 को पनि 84 दिन आन्दोलनमा छौँ।
कृपया मूल ब्यानरको पछाडिपट्टि सबै आदरणीय गाडीवाले अगाडि बढाइदिन म हार्दिक अनुरोध गरेँ।
नेपाल सरकारले हामीलाई त्यसै तपाईँहरू फर्कनुहोस् भनेर हामीलाई थकाएर धम्काएर फर्काउन त खोजिरहेको थियो होइन।
सबैभन्दा अगाडि नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको ब्यानर रहनेछ।
त्यो अहिलेको यो गणतान्त्रिक शासन व्यवस्थामा हामी यो देशका नागरिक हौँ, हामी जायज माग लिएर नेपाल सरकारले जुन एउटा चाहिँ शिक्षा क्षेत्र सञ्चालन गर्नको लागि यो राष्ट्रको समग्र शिक्षा प्रणालीको सुधारको लागि राज्यले आफै शिक्षा क्षेत्रको कानुन बनाउनु पर्ने हो
राष्ट्रिय समितिको ब्यानरमा हाम्रा आदरणीय नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका आदरणीय उपाध्यक्षज्यूको नेतृत्व र आबद्ध सम्बद्ध संस्थाका आदरणीय उपाध्यक्षज्यू ब्यानरमा बसिदिन म हार्दिक अनुरोध गर्दछु। कृपया राष्ट्रिय समितिको मूल ब्यानर अग्रपंक्तिमा रहनेछ।
अब त विन विन
होइन।
त्योभन्दा पछाडि बिस्तारै सबै आफ्ना प्रदेशका
सिचुएसन चाहिएला नि त, सरकारले पनि तपाईँले पनि जितेको अनुभूति त हुनु पर्ला, किनभने अभिभावकहरू उत्रिसकेका छन्, मानवाधिकार आयोगमा मुद्दा समेत एउटा निवेदन समेत दिइसकेका छन्, होइन? विद्यार्थीहरू प्रताडित छन् नि त।
ठिक छ, त्यो हामीले विद्यार्थीप्रति अभिभावकप्रति हामी जिम्मेवार छौँ, तर यति बेलाको परिस्थितिमा हामीभन्दा राज्य जिम्मेवार बन्नु पर्यो क्या।
यतिकै त संसारमा कुनै पनि आन्दोलन कुनै माग पुरा नभई त यहाँ मरिन्छ, यहाँ एक दफा रहन्छन्जेल जति दिन जान्छ जान्छ, यो कोही फर्किनेवाला हामी छैनौँ। हाम्रो सर्वस्व, हाम्रो जागिर खाऊ थुन के के गर्छौ गर, तर यतिकै यस्तो बैमान गरेर यस्तो धोका दिएर आज यत्रो 24 दिनसम्म हेर्नुहोस् त, यो दुनियाँमा कुनै पनि निरङ्कुश शासकले पनि यस्तो गर्दैन, होइन? के हामीले नयाँ माग मुद्दा नि मागेको छैन, तपाईँहरू नै प्रधानमन्त्री हुँदाखेरि गरेको हो, त्यो सम्झाउन आएको नि हामीले नौलो कुरो नि गरेको छैन कि।
सम्झाएको विगतको सम्झौता।
ल विचार गर्नुहोस् त तपाईँहरूले, होइन?
हस् हस्, thank you so much sir.
हस्, धन्यवाद।